नमस्ते, हेलो एभ्रिवान, हजुरहरूलाई भर्चुअल नेपाली च्यानलमा हार्दिक स्वागत छ। आज भने म हजुरहरू समक्ष रेस्टुरेन्ट स्टाइलको निकै नै स्वादिष्ट अनि जुसी चिकन मोमोको रेसिपी लिएर आएकी छु। ल अब सुरु गरौँ स्वादिष्ट चिकन मोमो बनाउन चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिले हामीलाई चाहिन्छ चिकन किमा। आज म यहाँ ग्राउन्ड चिकनको प्रयोग गर्न लागिरहेको छु। अन्य चाहिने सामग्रीहरूमा मसिनो काटेको प्याज, मसिनो काटेको हरियो प्याज, मसिनो चप गरेको हरियो धनियाँ, बटर। बटर राख्नाले मोमो चाहिँ निकै रसिलो हुने गर्छ। हजुरहरूले याद गर्नुभएको होला, रेस्टुरेन्टको मोमो खाँदा एकदमै रसिलो जुसी खालको हुने गर्छ नि, यो चाहिँ बटरका कारण हुने गर्छ। कतिपय ठाउँमा चाहिँ बोसो प्रयोग गर्ने गरिन्छ। अन्य कुराहरूमा मोमो मसला, नुन, आज म हिमालयन सल्टको प्रयोग गर्दैछु, बेसार, काश्मीरी रातो खोर्सानीको धुलो। यो खोर्सानी चाहिँ धेरै पिरो हुँदैन। हजुरहरू अन्य खोर्सानीको धुलो प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ पिरो कतिको छ हेर्नुहोला, नभए धेरै पिरो होला नि फेरि। मरिचको धुलो, थोरै अजिनोमोटो, मैले एकदमै थोरै प्रयोग गर्न लागिरहेको छु आज। प्रायःजसो रेस्टुरेन्टहरूमा यो अजिनोमोटोको प्रयोग गर्ने गरिन्छ। यो चाहिँ टोटली अप्सनल हो, हजुरहरूलाई राख्न मन लाग्दैन भने नराख्नुहोला। यो नराखी पनि मोमो बनाउन सक्नुहुनेछ। मैले यो राख्नुहोस् भनेर हजुरहरूलाई प्रोत्साहन गरेको होइन, तर मलाई चाहिँ यो राखेर नै मनपर्छ, त्यही भएर। र मसिनो कोरेको अदुवा, ताजा अदुवाको पेस्ट पनि प्रयोग गर्न सक्नुहुनेछ। मासु धेरै बेर बाहिर राख्न नहुने हुनाले अब म झटपट मोमोको फिलिङ तयार गर्न जाँदैछु। अब यो गहिरो मिक्स गर्न मिल्ने भाँडामा म अघि भनेका सम्पूर्ण कुराहरू एकपछि अर्को गर्दै राख्न जाँदैछु। सबै कुरा मोल्ने हुँदाखेरि जुन पहिला राख्नु भए पनि हुन्छ। चिकन, धनियाँ, हरियो प्याज, प्याज, बेसारको धुलो, काश्मीरी रातो खोर्सानीको धुलो, नुन, मरिचको धुलो, अदुवा, अजिनोमोटो, मसला र अन्तिममा यो बटर। अब यी सम्पूर्ण कुराहरूलाई एक आपसमा लाग्ने गरेर मजाले मिक्स गरिदिउँ। मसलाहरूको निकै मिठो बास्ना आइरहेको छ। एकचोटि यसलाई सफा हातले नै मिक्स गर्न जाँदैछु। मोमो मसला विभिन्न कुराहरूको निकै मिठो बास्ना आइरहेको छ। यसमा राख्न जाँदैछु। अब यहाँ माथि थोरै भेजिटेबल ओइल यसरी खनाउन जाँदैछु, हातले सबैतिर लाग्ने गरेर। अब म यो तयार गरेको फिलिङलाई छोपेर फ्रिजमा 15 देखि 20 मिनट राख्न जाँदैछु। यसरी केही बेर छोपेर फ्रिजमा राख्यो भने चाहिँ सम्पूर्ण मसलाहरू मजाले मोमोको मासुमा लाग्छ, ड्राई हुन पाउँदैन। यसले पनि चिकन जुसी हुन मद्दत पुग्छ। मैले यो किमा 20 मिनट फ्रिजमा राखेर झिकेको हो, यसलाई साइड लगाइदिउँ। आज म मोमो बनाउनको लागि यस्तो खालको रेडिमेड ऱ्याप प्रयोग गर्न लागिरहेको छु। म हाल अमेरिकामा छु, यहाँ जे कुरा पनि सजिलो बनाइएको छ। हेर्नुहोस् त, यो रेडिमेड मोमोको ऱ्याप हो। यस्तो खालको ऱ्यापबाट बनाएको मोमो पनि उत्तिकै टेस्टी हुन्छ। नेपालमा पनि यस्तै पाइदिए त कस्तो सजिलो हुने थियो मोमो खानको लागि। हजुरहरूलाई यसरी मोमोको ऱ्याप प्रयोग गरेर छिट्टो मोमो बनाउने आइडिया कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले अघिल्लो एपिसोडमा पोस्ट गरेको पनिर मोमोमा चाहिँ साधारण हामी जसरी मोमो बनाउँछौँ, पिठोलाई मुसेर सानो सानो गोलो बनाएर त्यसै गरी बनाएकी छु। पक्कै पनि हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। सबैभन्दा पहिला म यो स्टिमरमा थोरै चिल्लो लगाउन लागिरहेको छु। तेल अथवा घिउ दल्यो भने चाहिँ यहाँ मोमो टाँसिँदैन। नर्मल पिठो बेलेर बनाएको मोमोमा चाहिँ प्रायः जसो हामी तेल लगाउने गर्छौँ, तर यसको इन्स्ट्रक्सन अनुसार चाहिँ यहाँ पानी दल्नु भनेर लेखेको छ। पानी पनि मैले साइडमा राखेँ। अब चाहिँ मोमो बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यो ऱ्यापलाई यसरी हत्केलामा राखौँ। आज म गोलो खालको मोमो बनाउन जाँदैछु। वरिपरि पानी लगाऊ, भइसक्यो। अब यो फिलिङलाई ठ्याक्कै यहाँ बिचमा राखौँ। चोरी औँला र यो थमले यसलाई यस्तो गरिदिउँ र खुम्चाउँदै ल्याउँ, ल्याउँ। थमले यता प्रेस पनि गर्दै जाउँ, फेरि प्रेस गरौँ, फेरि प्रेस गरौँ, फेरि प्रेस गरौँ र अन्तिम प्रेस गरिदिउँ। यो पनि यस्तो भएको छ। अब यो स्टिमरको यो हावा आउने ठाउँमा यसलाई टक्क यसरी राखिदिन्छु। अरू पनि यसै गरी बनाऊ। फेरि अर्को ऱ्याप, दुईटा औँलाले थिचौँ, अर्को औँलाले पनि थिचौँ, अर्को पनि थिच्दै जाउँ।
हेर्नुस् त, एकदमै राम्रो मोमो बनेको छ। अब म यो स्टिम गर्न जाँदैछु। यहाँ मैले पानी उमालिसकेकी छु। हेर्नुस् त, मजाले उम्लिरहेको छ। कहिले पनि स्टिमरमा भरि झुसी पानी चाहिँ नराख्नु होला। मैले आधी राखेकी छु, यो ठिक्क छ यति मोमोको लागि। यसरी राखिदिउँ, बिर्को बन्द गरिदिउँ। पानी उम्लिसकेपछि मिडियम हाई हिटमा राखेर यो 15 मिनटमा पाक्छ। मिडियम हाई हिटमा पाक्दै गरेको यो 15 मिनट भयो। अब बन्द गरौँ। एक फेर हेरौँ। एकदमै मिठो बासना आइरहेको छ। हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ। अब म यो मोमो यो प्लेटमा सर्भ गर्न जाँदैछु। मोमो तात्तै खायो भने धेरै मिठो हुन्छ। हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो, हेर्दै खाउँ खाउँ लाग्ने। अब यो सस पनि राखौँ। बदाम र गोलभेडा हालेर बनाएको सस र मोमोको रातो पिरो सस मैले पहिलाको एपिसोडमा बनाइसकेकी छु, हेर्न नबिर्सिनुहोला। लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखेको छ। एउटा टेस्ट गर्न जाँदैछु। कस्तो राम्रो देखेको हेर्नुहोस् त, पिरो पिरो भने जस्तै निकै मिठो भएको छ। अचार पनि निकै स्वादिलो छ। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला र यस्तै मिठो मिठो रेसिपीहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।